Welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको डबल इन्टिग्रेसनको मोस्ट रिपिटेड क्वेसन गर्नेछौँ। सो हाम्रो फर्स्ट क्वेसन छ integration 0 to 1 dx, integration 0 to 1 x square plus y square upon x square plus y square dy is equal to integration 0 to 1 dy integration 0 to 1 x square minus y square upon x square plus y square dx. So यो चाहिँ हामीले इक्वल हुन्छ भनेर प्रुफ गर्नुपर्नेछ। सोलुसन। सो हामी एलएचएसबाट सुरु गर्नेछौँ। 0 to 1 dx integration 0 to 1 x square minus y square upon x square plus y square dy. So integration 0 to 1 अनि इन्टिग्रेसन 0 to 1। So यसले चाहिँ हामी यसरी इन्टिग्रेसन गर्न सकिँदैन। सो 1 अपन यो सेपरेट गर्ने ट्राई गर्नेछौँ। सो यसलाई चाहिँ हामी यस्तो गर्न सक्छौँ, 2x square minus x square plus y square. So x square plus y square गऱ्यो भने तल हामी क्यान्सल गर्न सक्छौँ र यो कसरी गर्न मिल्छ भन्दाखेरि 2x square minus x square भनेको त एक्स स्क्वायर नै हुन्छ एन्ड माइनस छ प्लस छ भने माइनस इन्टु प्लस भनेको माइनस वाइ स्क्वायर सेम नै हुन्छ। So upon x square plus y square अनि डिवाई अनि बाहिर dx. So now integration 0 to 1, integration 0 to 1 माथि कति हुन्छ 2x square. So minus हामी छुट्याइदिन्छौँ upon x square plus y square minus integration 0 to 1 x square plus y square upon x square plus y square dy. So यता पनि dy हुन्छ अनि बाहिर whole dx. Now x square plus y square upon x square plus y square भनेको क्यान्सल हुन्छ अनि यसमा चाहिँ dy को रिस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ भने 2x square चाहिँ कन्स्ट्यान्ट हुन्छ। So integration 0 to 1 2x square constant हुन्छ। So integration of 0 to 1 dy upon x square plus y square minus अनि यो चाहिँ क्यान्सल हुन्छ भने dy मात्रै बाँकी हुन्छ, integration 0 to 1 1 dy बाहिर dx. So integration 0 to 1 integration 2x square अनि dy by x square plus y square को इन्टिग्रेसन के हुन्छ, यसमा चाहिँ dy को रिस्पेक्टमा गरिरहेछौँ भने x square भनेको कन्स्ट्यान्ट हो। So a square plus y square को हामीले फर्मुला पढेका थियौँ। सो यसको इन्टिग्रेसन हुन्छ 1 बाई x। So यसमा अहिले x हो है, हाम्रो फर्मुलामा के हुन्थ्यो 1 by a tan inverse x by a हुन्थ्यो। सो अहिले x भनेको a को ठाउँमा छ, त्यही भएर 1 by a tan inverse. So हाम्रो फर्मुला चाहिँ के हुन्थ्यो, integration 1 by a square plus x square dx को रिस्पेक्टमा हुन्थ्यो भने is equal to हाम्रो 1 by a tan inverse x by a हुन्थ्यो। सो अहिले चाहिँ हाम्रो x भनेको y हो र a भनेको चाहिँ x छ। So tan inverse y by x, यसको लिमिट 0 to 1 minus dy को इन्टिग्रेसन y हुन्छ। So y limit 0 to 1 बाहिर dx। So यस्तो ब्राकेट युज गर्न सक्छौँ हामी। Now integration 0 to 1 2x square dot 1 by x tan inverse y by x 0 to 1 put गर्ने हो माइनस अनि upper limit minus lower limit, upper limit भनेको 1, लोवर लिमिट भनेको 0, सो पुट नगर्दा पनि हुन्छ। अनि dx. So now integration 0 to 1, यो x र x cancel हुन्छ। सो हाम्रो के हुन्छ बाँकी 2x tan inverse upper limit भनेको y, y को ठाउँमा 1 राख्ने हो भने 1 by x, 1 by x हुन्छ। एन्ड माइनस लोवर लिमिट भनेको, माइनस लोवर लिमिट भनेको y को ठाउँमा 0 राख्ने, 0 अपन समथिङ भनेको 0, tan inverse 0 भनेको 0 नै हुन्छ है, tan 0 भनेको 0 नै हुन्छ। सो माइनस 0 गरिदिउँ डाइरेक्ट, अनि माइनस यो 1 छँदैछ, अनि बाहिर dx। So integration 0 to 1 2x tan inverse 1 by x dx minus integration 0 to 1 1 into dx हुन्छ। सो 1 इन्टु dx को इन्टिग्रेसन चाहिँ हामी गर्न सक्छौँ, बट यसको लागि हामी पुट गर्नुपर्छ। सो यसलाई चाहिँ हामी ल्याट गर्नेछौँ। सो यो भनेको 2 बाहिर निकाल्ने हो भने 2 टाइम्स यसलाई इन्टिग्रेसन I भनेर मान्नेछौँ, I1। So 2 चाहिँ कन्सटेन्ट हो, हामीले बाहिर निकाल्यौँ, अनि x tan inverse 1 by x लाई चाहिँ हामीले I1 मान्यौँ, माइनस यो चाहिँ I2 से यो चाहिँ मान्ने हो भने नाउ हामी सेपरेटली निकालेर पुट गर्नेछौँ र यसलाई चाहिँ इक्वेसन 1 भनौँ, पछि पुट गर्न चाहिन्छ। सो now where हामी सेपरेटली पुट इन्टिग्रेसन गर्नेछौँ। I1 भनेको के छ, integration 0 to 1 x tan inverse 1 by x dx। So x र tan inverse 1 by x चाहिँ uv गरेर हामी बाई पार्ट्स युज गर्नेछौँ। सो अनि यसमा चाहिँ u भनेको tan inverse 1 by x मान्नेछौँ। So u बाहिर हुने थियो हाम्रो जहिले tan inverse 1 by x dot x को इन्टिग्रेसन के हुन्छ, ओके स्टेप वाइज गरौँ। x को integration x square by 2, so यो डाइरेक्ट हुन्छ। सो x को integration x dx minus integration, so limit 0 to 1 छँदैछ, इन्टिग्रेसन हाम्रो डेरिभेटिभ हुने थियो tan inverse 1 by x को derivative d by dx integration v, integration of v, so integration of v x dx अनि whole dx। So now tan inverse 1 by x अनि x को इन्टिग्रेसन भनेको dot x square by 2, limit हाम्रो 0 to 1 minus integration 0 to 1 tan inverse 1 by x को डेरिभेटिभ हुन्छ 1 by tan inverse x को इन्टिग्रेसन के हुन्छ 1 upon 1 plus x square हुन्छ। सो अहिले चाहिँ x को ठाउँमा 1 upon x छ भने यस्तो हुन्छ। So 1 upon 1 plus 1 by x square dot, अनि यो त tan inverse x को डेरिभेटिभ यस्तो हुन्थ्यो। सो 1 बाई x को गर्नुपर्छ, चेन रुल युज हुन्छ। सो 1 बाई x को इन्टिग्रेसन भनेको minus 1 by x square dot x को इन्टिग्रेसन चाहिँ x square by 2 dx। So यो चाहिँ 1 बाई x को इन्टिग्रेसन यस्तो हुन्छ। सो हामीले चेन रुल लाएर 1 बाई x को इन्टिग्रेसन भनेको माइनस 1 बाई x square हुन्छ, सरी डेरिभेटिभ 1 बाई x को derivative 1 minus 1 by x square. Now tan inverse 1 by x dot x square by 2 limit 0 to 1 minus, So minus into minus plus गरिदिउँ डाइरेक्ट, इन्टिग्रेसन 0 to 1, अनि एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल हुन्छ। सो यहाँ एक्स स्क्वायर एलसिएम निकाल्ने हो भने एक्स माथि आउँछ, x square upon 1 plus x square हुन्छ अनि हाम्रो डिएक्स। सो लिमिट पुट गर्ने हो भने upper limit 1, tan inverse 1 भनेको हाम्रो पाई हुन्छ। सो tan inverse 1 हुन्छ, 1 अपन 1 भनेको 1 dot 1 square 1 by 2 minus lower limit tan inverse 1 by 0, something by 0 भनेको, सो यसमा चाहिँ एक्सको ठाउँमा 0 राख्ने हो भने 0 हुन्छ, प्लस now so यसमा चाहिँ 2 छुटे जस्तो छ, यसो एक्स एक्स क्यान्सल गऱ्यौँ हामीले, तर 2 चाहिँ छ है बाँकी। सो यो 2लाई चाहिँ हामी 1 बाई 2 बाहिर लेखिदिउँ, यो 1 बाई 2 छँदैछ। So 1 by 2 integration 0 to 1। So फेरि यसको पनि इन्टिग्रेसन गर्न गाह्रो हुन्छ, त्यही भएर हामी सो एक्स स्क्वायरलाई हटाउने ट्राई गर्छौँ। यसको लागि हामी x square plus 1 minus 1 गर्न मिल्छ, प्लस 1 गऱ्यौँ माइनस 1 गऱ्यौँ upon 1 plus x square dx. So यो भनेको हाम्रो tan inverse 1 भनेको पाई, पाई बाई 4 हुन्छ 45 dot 1 by 2 plus 1 by 2 integration 0 to 1। So यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एक्स स्क्वायर प्लस 1 चाहिन्छ भने x square plus 1 upon 1 plus x square dx अनि माइनस अनि यो 1 बाई 2 पनि हुन्छ integration 0 to 1। So minus 1 upon minus 1 upon 1 plus x square dx गर्न मिल्छ। So now so 2 into 4 जा 8, pi by 8 plus 1 by 2 integration 0 to 1, अनि यो भनेको त क्यान्सल हुन्छ। So 1 dot dx minus 1 by 2 tan inverse 1, sorry 0 to 1। So यो माइनस इन्टु माइनस प्लस गरिदिउँ direct, dx upon 1 plus x square pi by 8 plus 1 by 2। So 1 by 2 दुइटैमा कमन झिक्ने हो भने हामी डाइरेक्ट गरौँ, dx को इन्टिग्रेसन भनेको x हुन्छ अनि dx upon 1 plus x square भनेको त tan inverse हुन्छ। ओके, सो यो माइनस नै हामीले यहाँ लेखेको है, यो भित्र माइनस छैन, भित्र माइनस छैन भने यहाँ माइनस नै हुनुपर्छ, माइनस नै हुनुपर्छ। सो माइनस यो भनेको tan inverse x। So हाम्रो लिमिट 0 to 1 हामी एकैचोटि पुट गर्छौँ। So pi by 8 plus 1 by 2, x को ठाउँमा 1 पुट गर्ने हो भने 1 minus tan inverse 1, so minus lower limit भनेको x को ठाउँमा 0 गर्ने हो भने 0, सो माइनस इन्टु माइनस भनेको प्लस tan inverse 0। So हाम्रो pi by 8 plus 1 by 2 1 minus tan inverse 1 भनेको पाई बाई 4 अनि 0 छ, tan inverse 0 भनेको 0 नै हुन्छ। So 0। So now pi by 8 plus 1 by 2, so 1 by 2 ले 1 लाई मल्टिप्लाई गर्ने हो भने 1 बाई 2 हुन्छ, minus pi by 4 into 1 by 2 गर्नु पर्यो। सो यो भनेको pi by 8, pi by 8 pi by 8 cancel हुन्छ। नाउ हाम्रो आन्सर चाहिँ 1 बाई 2 हुन्छ यसरी। सो यो चाहिँ 1 बाई 2 हामीले I1 निकालेको 1 बाई 2। Now हामी इक्वेसन नम्बर 2 मा जानेछौँ। सो अल्सो I2 भनेको हामीले के लेखेका थियौँ? I2 भनेको integration 0 to 1 1 into dx थियो। सो यसको इजी नै हुन्छ, dx को इन्टिग्रेसन x हुन्छ, limit 0 to 1। So upper limit 1 minus lower limit 0 हुन्छ। सो गर्नु परेन। फ्रम इक्वेसन 1, इक्वेसन 1 मा हामीले के गरेका थियौँ? LHS भनेको 2 times I1 minus I2 थियो। सो 2 टाइम्स I1 भनेको 1 by 2 minus I2 भनेको 1। सो 2 2 क्यान्सल हुन्छ, हाम्रो 1 minus 1 is equal to 0 हुन्छ यसरी। सो LHS चाहिँ हाम्रो 0 आउँछ। नाउ हामी RHS गर्नेछौँ। RHS is equal to 0 integration 0 to 1 dy integration 0 to 1 x square minus y square upon x square plus y square dx हुन्छ। सो यसमा चाहिँ हामी dx को रिस्पेक्टमा गर्छौँ भने माथि चाहिँ y ल्याउने ट्राई गर्नुपर्छ, कन्स्ट्यान्ट हुन्छ। So 0 to 1 integration 0 to 1 bracket integration 0 to 1 x square minus y square upon so x square plus y square। अब चाहिँ dx को रिस्पेक्टमा गर्ने, बाहिर चाहिँ dy। So integration 0 to 1 integration 0 to 1। So यसलाई चाहिँ हामी x square minus y square लाई x square plus y square बनाउनु पर्छ। सो हामी x square minus x square plus y square गर्छौँ। सो माइनस y square थियो, प्लस गऱ्यौँ भने एउटा घटाउनु पर्यो अझ। So 2y square upon x square plus y square dx dy। So integration 0 to 1 integration 0 to 1 x square plus y square upon x square plus y square भनेको 1 हुन्छ dx minus integration 0 to 1 2y square upon x square plus y square dx बाहिर dy। So now integration 0 to 1 dx को इन्टिग्रेसन हुन्छ हाम्रो x। So यसको limit 0 to 1 minus integration, so यसमा 2y square भनेको कन्स्ट्यान्ट हुन्छ, माइनस 2y square constant, अनि 1 by x square plus y square को इन्टिग्रेसन के हुन्छ? Integration 1 upon x square. So a square plus x square dx को इन्टिग्रेसन के हुने थियो? 1 by a tan inverse x by a। So यसमा चाहिँ dx को रिस्पेक्टमा हुँदैछ, बट here चाहिँ dx को रिस्पेक्टमा हुँदैछ भने a स्क्वायरको ठाउँमा के हुन्छ? Y square. So 1 by y tan inverse x by y अनि यसको लिमिट हुन्छ हाम्रो 0 to 1 dy बाहिर हुन्छ। सो इन्टिग्रेसन 0 to 1 x मा हामी अप्पर लिमिट 1 हुन्छ, माइनस लोवर लिमिट 0 गर्नु परेन। So minus 2y square 1 by y tan inverse x upon y हुन्छ। सो अप्पर लिमिट भनेको x को ठाउँमा पुट गर्ने हो, किनकि हामी डेरिभेटिभ dx गर्दैछौँ। सो x को ठाउँमा 1 पुट गर्ने हो भने 1 by y, lower limit 0 put गर्ने हो भने tan inverse 0 भनेको 0 नै हुन्छ। So minus 0, minus into minus plus 0 हुन्छ, बाहिर dy छँदैछ।
सो इन्टिग्रेसन 0 to 1 यो भनेको हाम्रो सो 1 माइनस y square छ भने एउटा y cancel हुन्छ। So 2y tan inverse 1 by y dy. Now हामी सेपरेट गरेर लेख्छौँ integration 0 to 1 1 into dy minus 2 times integration 0 to 1 y tan inverse 1 by y dy. So dy को integration y हुन्छ 0 to 1 minus 2 times so integration 0 to 1 y tan inverse 1 by y dy. So यसमा चाहिँ बाई पार्ट्स लगाउनु पर्छ, अझ धेरै लामो हुन्छ। यसको चाहिँ हामीले गरिसकिसकेका छौँ। सो हामीले योभन्दा अगाडि गर्दाखेरि 2 times I1 minus I2 मानेका थियौँ एन्ड I1 भनेको 0 to 1 x tan inverse 1 by x थियो, dx थियो। अहिले x को ठाउँमा y मात्रै छ, x को ठाउँमा y छ। सो यहाँ पनि y छ, यहाँ पनि y छ अनि dy छ अहिले। सो हाम्रो आन्सर चाहिँ के आएको थियो भन्दाखेरि आन्सर चाहिँ 1/2 आएको थियो। सो एक पेज अझ सल्भ गर्नुपर्छ, त्यही भएर हामी डाइरेक्ट भ्याल्यु पुट गर्छौँ। सो यसको ठाउँमा यसको भ्याल्यु चाहिँ हामीले x को ठाउँमा भ्याल्यु निकालिसकेका छौँ भने लिमिट सेम छ भने x y हुँदा पनि सेम नै आउँछ, 1/2 डाइरेक्ट पुट गरिदिनुपर्छ। So now upper limit 1 minus lower limit 0 गर्नु परेन, 2 2 क्यान्सल हुन्छ, 1 1 माइनस 1 भनेको 0। सो हाम्रो therefore LHS is equal to RHS, hence proved. So यहाँ साइडमा हामी रिजन लेख्न सक्छौँ, integration 0 to 1 x tan inverse 1 by x is dx is equal to 1/2 थियो and x is a dummy variable. So यसले x ले चाहिँ भेरिएबलको काम मात्रै गरेको, लिमिट चाहिँ सेम छ 0 to 1। So y को केसमा पनि 1/2 नै हुन्छ। सो हाम्रो डबल इन्टिग्रेसनको अहिलेसम्म आएको सबै टियु क्वेसनहरू क्लियर भइसकेको छ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.